नमस्कार। सिए पढ्नु पर्यो म्याम, सिए पढ्नु पर्यो आमा, कसरी बुझ्ने हो बुझाइदिनुहोस् न, कोही एकजना सिएलाई गेस्टको रूपमा बोलाइदिनुहोस् न भनेर चाहिँ फेयरवेल प्रोग्रामको बेलामा एससी 2082मा सहभागी हुने प्रिय छोराछोरीहरूले भन्नुभएको थियो। अनगिन्ती प्रश्नहरूमध्येको केही केही जवाफलाई हामीले क्वेसन्सलाई लेखेका छौँ र सिए नै बोलाउँछौँ है भन्दा भन्दै अलिकति ढिला पनि भयो। अब एससीको नतिजा आउनै लागिसकेको छ। अब चाहिँ योजनाहरू बनाउने बेला सुरुवात भइसकेको छ। प्रिय छोराछोरीहरू, कस्तो दिन बितिरहेको छ, मैले भनेका कुराहरू त सुनि नै रहेको छौ नि होइन? अब चाहिँ आज चाहिँ मैले आफूहरूले भनेकै कुरा सिए म्यामलाई बोलाएको छु। उहाँ हुनुहुन्छ सिए वर्षा बराल म्याम आउनुभएको छ। तपाईँहरूलाई हामी दुवैजनाको यो संवादमा, यो कुराकानीमा केवल तपाईँहरूको जिन्दगीको लागि जो सिए बन्छु भनेर सोच्नु भएको छ नि, तपाईँहरूको लागि समर्पित स्वागत गर्न चाहन्छौँ। वर्षा म्याम, स्वागत छ हजुरलाई।
Thank you so much, ma'am.
सबैभन्दा पहिला चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? हामीले त अचानक तपाईँलाई बोलायौँ।
सबैभन्दा पहिला त हजुर म्यामलाई र कुन्सा फाउन्डेसनलाई र एम्बिसन गुरुलाई धेरै धेरै धन्यवाद। मलाई यहाँ आएर आफ्नो केही कुराहरू चार्टर्ड अकाउन्टेन्सीको बारेमा राख्ने मौका दिनुभयो। म एकदम खुसी छु यहाँहरूको यो प्रोग्रामको पार्ट हुनको लागि।
धन्यवाद छ। एकदम धेरै खुसी हुनुहोला, किनभने विशेष गरी एससी दिएर बसेका प्रिय नानी बाबुहरूले जो भविष्यमा सिए बन्न चाहन्छन् अनि उहाँका अभिभावकज्यूहरू, आमा बुबाहरू जो जति हुनुहुन्छ, छोरालाई सिए बनाउन मन छ, छोरीलाई सिए पढाउन मन छ भनेर चाहनुहुनेहरूका लागि तपाईँको यो सिएको जर्नीको यो यात्राले अनि आजको हाम्रो संवादले चाहिँ उहाँहरूलाई प्रष्ट रूपमा सिए के गर्दा चाहिँ सिए बनिँदो रहेछ, सिए बन्न कति समय लाग्छ, कति खर्च लाग्छ, कति समय दिनुपर्छ, यी कुराहरूमा चाहिँ सबै कुरामा विस्तृत उहाँहरूले थाहा पाउनुहुनेछ। र पक्कै पनि प्रिय नानी बाबुहरू भविष्यमा सिए बन्न चाहनेहरू फेरि अर्को एकजना सिए, गजबको सिए, खतरा सिए बन्नु नै हुनेछ। त्यसैले पनि वर्षा म्याम, हामी एकदम अब कुराकानी सुरुवात गरौँ ल। सबैभन्दा पहिला चाहिँ सिए भनेको के हो, एकदमै सरल भाषामा बुझाइदिनुहोस् न।
अब सिए भनेको चाहिँ पहिला सुरु फुल फर्ममै जानुपर्दा चार्टर्ड अकाउन्टेन्ट्स। यो चाहिँ एउटा प्र्याक्टिस बेस्ड कोर्स हो भनौँ न, प्र्याक्टिस बेस्ड प्रोफेसनल कोर्स हो, जसमा चाहिँ auditing, taxation, accounting, finance, business management यस्तो कुराहरूलाई प्र्याक्टिस गर्दै गर्दै आफ्नो काम अगाडि बढाउने कुरालाई नै चार्टर्ड अकाउन्टेन्ट भनिन्छ।
जस्तो सिएलाई धेरैले कोर्सको रूपमा लिन्छ होइन, एकाडेमिक कोर्स पढ्या जस्तै, तर त्यो होइन। अब प्रष्ट बुझौँ कि सिए भनेको एउटा प्र्याक्टिकल प्रोग्राम हो होइन, जसमा चाहिँ बढीभन्दा बढी प्र्याक्टिस गरेर अध्ययन पुरा गरिन्छ अथवा काम गरिन्छ होइन त, यसरी नै बुझ्ने होइन। तपाईँ आफूलाई चाहिँ सिए बन्नको लागि चाहिँ कसरी प्रेरणा मिल्यो? म सिए बन्छु भन्ने खालको तपाईँको आफ्नो चाहना थियो कि तपाईँको प्यारेन्ट्सको थियो कि?
सिए बन्ने चाहना चाहिँ मेरो नै थियो। मेरो चाहिँ आफ्नै मामा पनि इन्डियामा सिए पढिरहेको थियो, अनि त्यो कारणले पनि मैले आफू चाहिँ म सिए नै पढ्छु भनेर भन्थेँ।
ए हजुर हजुर।
त्यति बेला मेरो फ्यामिलीमा कोही सिए चाहिँ हुनुहुन्थेन, म आफू नै मेरो फ्यामिलीको पहिलो सिए हो।
पहिलो सिए।
हजुर। अनि सिएको बारेमा धेरै सुन्या हो, जस्तै अहिले पनि धेरै भाइ बहिनीहरूले क्वेसन गर्नुहुन्छ सिए भनेको यस्तो उस्तो, मतलब यति कमाइ हुने यस्तो कोर्स हो, त्यस्तै त्यस्तै सुनेर नै मैले चाहिँ सिए पढ्छु भनेर मैले पहिले सोचेको थिएँ।
हजुर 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 हजुर।
त्यसरी नै म सिए पढ्न आएँ।
अब अहिले एससी दिएर बसेका प्रिय नानी बाबुहरूलाई चाहिँ जस्तो 11 र 12मा सिए पढ्नको लागि चाहिँ कुन सब्जेक्ट लिएर पढ्नुपर्छ?
त्यसमा सिए पढ्दाखेरि चाहिँ एउटा कस्तो फ्लेक्सिबिलिटी छ भने साइन्स या म्यानेजमेन्ट फ्याकल्टी जुन गए पनि त्यस्तो प्रब्लम चाहिँ पर्दैन।
हजुर।
तर मेरो आफ्नो पर्सनल एक्सपिरियन्स, म आफू चाहिँ स्कुलमा अलिकति राम्रै पढ्ने क्याटेगोरीको विद्यार्थी हुनु हुँदा चाहिँ मैले एसएलसी पास गर्ने बित्तिकै मैले चाहिँ आफूले साइन्सै पढोस् भन्ने एक्सपेक्टेसन, सबैजनाको त्यस्तै एक्सपेक्टेसन हुन्छ सबै पेरेन्ट्सको।
ए हजुर हजुर, हो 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 हो
मैले चाहिँ म्यानेजमेन्ट नै पढ्छु, मेरो सिएको लागि स्ट्रङ बेस बनाउँछु भनेर भन्दाखेरि पनि मलाई त्यति बेला चाहिँ होइन साइन्स नै पढ भन्ने जस्तो एउटा फोर्सफुल डिसिजनमा म जानु परेको थियो।
हजुर।
अनि मलाई चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्सले भन्नुपर्दाखेरि चाहिँ जस्तै प्लस टूमा मैले म्यानेजमेन्ट पढ्न पाएको भए चाहिँ सायद म बिजनेस म्यानेजमेन्टको बारेमा थाहा पाउँथेँ, इकोनोमिक्सको बारेमा थाहा पाउँथेँ होइन, अनि अकाउन्टिङकै बारेमा पनि थाहा पाउँथेँ नि त प्लस टूमा पढ्न पाएको भए।
ओके।
अल्दो मैले स्कुलमा अकाउन्टिङ पढेको चाहिँ हो, सो मलाई अकाउन्टिङको बेसिक नलेज नै नभएको चाहिँ होइन, तर सायद प्लस टूमा मैले म्यानेजमेन्ट लिएर कमर्स लिएर गरेको भए चाहिँ सायद मैले अकाउन्टिङ, इकोनोमिक्स र बिजनेस म्यानेजमेन्टमा चाहिँ अझै राम्रो बेस बनाएर अनि सिए पढ्न जान्थेँ कि जस्तो लाग्छ। तर खासै फरक पर्ने कुरा चाहिँ होइन। हाम्रो सिए पढ्ने बेलामा क्लासमा पनि लगभग आधा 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 साइन्सबाट र आधा म्यानेजमेन्टबाट नै आउनुहुन्थ्यो। सो त्यही भएर खासै फरक पर्ने कुरा चाहिँ होइन। तर सजेस्ट गर्नु पऱ्यो भने चाहिँ म म्यानेजमेन्ट स्ट्रिम नै लिनको लागि सजेस्ट गर्छु, यदि चार्टर्ड अकाउन्टेन्ट पढ्ने सोच्नु भएको छ भने चाहिँ।
मलाई चाहिँ के लाग्यो भने तपाईँले साइन्स लिनुको मिनिङ पनि भोलि फेरि त्यो सिए नै पढ्छु भन्ने पनि तपाईँलाई थिएन होला नि त 12 सकुन्जेलसम्म, होइन?
हजुर, मेरो बाबाको इच्छा चाहिँ म डक्टरै पढोस् भन्ने थियो।
एक्ज्याक्ट हो, त्यही भएको भएर चाहिँ साइन्स लिनुको खास रिजन कारण भनेको चाहिँ के हुँदो रहेछ भने साइन्स लिएपछि सबैतिर जान पाइन्छ भनेर हुँदो रहेछ। तर आज तपाईँ सिए बनिरहनु हुँदा चाहिँ म्यानेजमेन्ट पढेको बेस्ट हुँदो रहेछ, होइन त? भनेपछि मेरो प्रिय नानी बाबुहरूलाई चाहिँ जो चाहिँ अब कलेज पढ्दाखेरि म्यानेजमेन्ट सिए नै बन्ने लक्ष्य हो भने चाहिँ म्यानेजमेन्ट पढेको बेस्ट हुँदो रहेछ, होइन?
हजुर।
जस्तो अब तपाईँले त साइन्स लिएर पढ्नुभयो, अनि त्यसपछि अब सिए पढ्ने भनेर डिसिजन भइसके पछाडि चाहिँ यो सिए पढ्ने विद्यार्थीहरूको लागि चाहिँ जस्तो +2 अथवा 11 12को रिजल्टलाई पर्खिनु पर्छ कि नपर्खिकन पनि तयारी गर्न मिल्छ यो कोर्स?
सिए जोइन गर्नलाई प्लस टूको रिजल्ट वेट गर्नु चाहिँ पर्दैन।
हजुर।
कतिजनालाई कन्फ्युजन हुन्छ, म आफैलाई त्यो कन्फ्युजन थियो, म आफैले 6 मन्थ लस गरेको हो।
ए हजुर।
अनि सो म आफैले 6 मन्थ पछि मात्र आफ्नो सिए कोर्स जोइन गरेको हो, रिजल्ट आएपछि मात्र। सो मेरो एउटा इन्टेक छुटेर मैले नेक्स्ट इन्टेक मात्र जोइन गर्नु परेको हो।
ए ओहो, यस,
सो त्यही भएर यो कन्फ्युजन धेरैजनालाई हुन्छ, त्यही भएर सिए पढ्नलाई कुनै पनि रिजल्ट वेट गर्नु चाहिँ पर्दैन।
पर्दैन। भनेपछि म्याम 11 र 12को एक्जाम सक्ने बित्तिकै, खाली हुने बित्तिकै पढ्न थालिहाले हुन्छ।
हाम्रो चाहिँ वर्षमा मेबाट इन्टेक सुरु हुन्छ, सो त्यो भएर त्यही तयारीमा लागेर जोइन गरिहाल्यो हुन्छ।
इन्टेक सुरु हुन्छ त्यतातिर। ओके, इन्टेक मिस हुन्छ भन्ने कुरा चाहिँ रिजल्ट पर्खिँदै बस्दा त इन्टेक मिस त हुन्छ।
एउटा इन्टेक मिस हुन्छ।
त्यसैले हो, एउटा इन्टेक मिस हुन्छ, बरु अगाडिदेखि नै दुवैतिर समय दिन मिल्छ भने अगाडि नै पढ्न पनि मिल्यो। अनि वर्षा म्याम, जस्तो हामीले चाहिँ एकाडेमिक कोर्स र सिएमा होइन प्रोफेसनल कोर्स भन्छौँ, यो दुई बिचको फरक चाहिँ के होला?
हजुर, मैले सुरुमै चार्टर्ड अकाउन्टेन्ट भनेको चाहिँ प्रोफेसनल कोर्स हो भनेर नै सुरु गरेको थिएँ।
हजुर हजुर।
एकाडेमिक कोर्स भनेको चाहिँ हाम्रो थियोरीमा बेस्ड हुन्छ होइन, तर प्रोफेसनल कोर्स भनेको चाहिँ हाम्रो प्र्याक्टिस बेस्ड कोर्स हुन्छ कि। सो हाम्रो पनि प्र्याक्टिस बेस्ड कोर्स नै हो।
हजुर।
आर्टिकलसिपहरू गर्नुपर्छ, इन्टर्नसिपहरू गर्नुपर्छ, कुनै थियोरीमा बेस भएर गएको कोर्स होइन यो। लाइसेन्स लिनुपर्छ, लाइसेन्स दिने अर्गनाइजेसन हुन्छ। So Institute of Chartered Accountants of नेपालबाट लाइसेन्स दिन्छ। त्यो लाइसेन्स पाएपछि मात्रै मैले आफ्नो प्र्याक्टिस गर्न पाउँछु, प्र्याक्टिस भनेको अडिटिङ गर्न पाउँछु। सो त्यो कारणले चाहिँ यसलाई कुनै थियोरिटिकल बेस्ड या कुनै आइडियोलोजी फलो नगरिकन प्र्याक्टिसमा बेस भएर गरेको कोर्स भएर चाहिँ यसलाई प्रोफेसनल कोर्स भनिएको हो।
भनेपछि सिए भनेको प्रोफेसनल कोर्स भनेरै बुझ्नु पर्यो, जहाँ धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्छ, होइन त? त्यही वेबाट जानुपर्छ।
त्यही वेबाट जानुपर्छ।
हजुर
तर यो भनिराख्दाखेरि स्टुडेन्ट्सहरूले के पनि जान्न जरुरी छ भने यो प्रोफेसनल कोर्स भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो एकाडेमिक कोर्स अगाडि बढाउनको लागि चाहिँ प्रायः सबैजना सिएहरूले सिए जोइन गर्ने बित्तिकै ब्याचलर्स पनि जोइन गर्नुहुन्छ।
हजुर।
बिबिएसको लागि कुनै नयाँ कुरा पढ्नुपर्ने जरुरी हुँदैन। जस्तै सिएहरू चाहिँ आफूले पढेको कोर्सकै आधारमा सिधै ब्याचलरको एक्जाम पनि दिन सक्नुहुन्छ कि। सो त्यो कारणले गर्दाखेरि चाहिँ सबैजनाले बिबिएस जोइन गर्नुहुन्छ। बिबिएस अलिकति सजिलो हुन्छ नि त बिबिए भन्दा।
हजुर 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 हजुर।
सो बिबिएस सबैजनाले नै जोइन गर्नुहुन्छ, because आफ्नो एकाडेमिक कोर्स पनि त अगाडि बढाउनु पऱ्यो।
बढाउनु पर्यो।
भोलि मास्टर्स गर्न मन लाग्ला, भोलि पिएचडी पनि गर्न मन लाग्ला।
हो, ओके।
सो त्यो कारणले चाहिँ सिए सँगसँगै सबैजनाले ब्याचलर्स चाहिँ गर्नुहुन्छ।
भनेपछि यो सिए को कोर्स सकिसके पछाडि चाहिँ ब्याचलर्ससँग इक्विभ्यालेन्ट हुँदैन हो?
अहिले चाहिँ टियुले इक्विभ्यालेन्स दिन्छ ब्याचलरसँग चाहिँ।
हजुर हजुर।
पहिला चाहिँ मास्टर्ससँग पनि इक्विभ्यालेन्स दिन्थ्यो होइन। सिए कोर्स गरेको सर्टेन मन्थ ग्याप पछि ब्याचलर सकेको छ भने चाहिँ उहाँहरूलाई masters equivalence, masters in commerce भनेर एउटा सर्टिफिकेट दिन्छ टियुले नै।
हजुर।
म आफूसँगै त्यो सर्टिफिकेट पनि छ। सो म टियुबाट रिकगनाइज मास्टर्स इक्विभ्यालेन्ट सिए पनि हो होइन। सो त्यो कारणले गर्दाखेरि पहिला चाहिँ दिन्थ्यो, अहिले चाहिँ सर्टेन इस्युज भएर त्यो इक्विभ्यालेन्स चाहिँ रोकेको छ।
हजुर हजुर हजुर
त्यस्तो इक्विभ्यालेन्स चाहिँ टियुले पनि दिन चाहिँ दिन्छ।
हजुर। भनेपछि हजुरको जुन भनाइ अनुसार अथवा यथार्थमा होइन, जस्तो सिए को फर्स्ट इन्टेकबाट जोइन भइसके पछाडि होइन, भनेपछि त्यो सँगसँगै चाहिँ हामीले बिबिएस पनि जोइन गर्न मिल्यो।
बिबिएस हुन्छ, because BBS comparatively अलिकति बिबिएहरूभन्दा अलिक कम्पेरिटिभली सजिलो सब्जेक्ट, सजिलो मिल्दो पनि।
सजिलो सब्जेक्ट र मिल्दो पनि, दुवैलाई सपोर्ट हुने परेन।
मैले कुनै एउटा एक्स्ट्रा एफर्ट लगाउनु पर्दैन, मैले आफूले सिएमा जे पढ्छु त्यसकै आधारमा म बिबिएस पास हुन सक्छु।
सिएमा जे पढेका छौँ त्यही बिबिएसमा। ओके, भनेपछि एकाडेमिक हिसाबले पनि बिबिएस जोइन गरेर त्यहाँबाट पनि पास आउट भएर अब जस्तो आफूलाई एकाडेमिक सर्टिफिकेट पनि चाहियो, भोलि मास्टर्स गर्नै पर्नेछ।
सो धेरैजना चाहिँ मास्टर्स इन इकोनोमिक्स जोइन गर्नुहुन्छ, एमबिए पनि जोइन गर्नुहुन्छ सिएसँगै, because त्यसले एड अन भ्याल्युज दिन्छ।
सिए नेपालमा चाहिँ हाम्रो सिए पढ्नका लागि चाहिँ कुन कुन बोर्डहरू छन् म्याम?
बोर्ड भन्दा पनि नेपालमा चाहिँ नेपालको र इन्डिया दुईटाको कोर्स चाहिँ कम्प्लिटली पढाइ हुन्छ।
हजुर, दुईवटाको। हजुर हजुर
इन्डियाकोलाई Institute of Chartered Accountants of इन्डियाले दिने हो, नेपालकोलाई Institute of Chartered Accountants of Nepal.
हजुर हजुर
हामी आइक्यान र आइसिएआई भनेर बुझ्छौँ सर्टमा।
नेपालले। आइक्यान र आइसिएआई बिचको फरकहरू चाहिँ के के छन् म्याम?
आइक्यान भनेको नेपालको कोर्स हो, आइसिएआई भनेको इन्डियाको कोर्स हो।
हजुर, इन्डियाको कोर्स हो।
तर इन्डियाको कोर्स पनि कम्प्लिटली नेपालमा पढाइ चाहिँ हुन्छ अहिले।
हजुर
सर्टेन आइटीको ट्रेनिङहरू हुन्छ जसको लागि चाहिँ इन्डिया जानै पर्छ, नत्र भए कम्प्लिटली नेपाल बसेर पुरै एक्जाम यहीँबाट दिन पनि सकिन्छ।
हजुर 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 हजुर
आइसिआईको सिए हुन सकिन्छ यहीँ बसेर पनि, होइन। अहिले नेपालमा हुने भनेको चाहिँ पढाइ यही दुइटा हो, आइक्यान र आइसिआईको पढाइ चाहिँ कम्प्लिटली हुन्छ भनौँ न। अनि आइसिआई को र आइक्यानको सिलेबस अलमोस्ट सबै मिल्छ, सबै सेम नै हो।
उस्तै नै हुन्, सेम नै छ।
जस्तै कुनै कुनै कोर्स चाहिँ यहाँ क्याप टूमा पढाइन्छ भने त्यहाँ फाउन्डेसनमा पढाइन्छ या फाइनलमा पढाइन्छ, तर पढ्ने सब्जेक्ट्सहरू सबै एउटै नै हो।
हजुर हजुर हजुर। अब मैले पनि पहिला एकचोटि यसै आफ्नै कामको सिलसिलामा एकजना सिए सरसँग भेट भएको थियो। यो क्याप 1 क्याप 2 को कुरा चाहिँ त्यहाँ चलिरहेको थियो कि मैले यो के भन्नुभयो होला भन्ने जस्तो भएको थियो। मेरो नयाँ भाइ बहिनीहरूको लागि पनि यो क्याप 1 किन भनिन्छ, क्याप 2 के हो, एकचोटि बुझाइदिनुहोस् न।
सो सिएमा चाहिँ तिनवटा लेभल हुन्छ जोइन गर्ने बित्तिकै।
हजुर।
जोइन गरेपछि फर्स्ट लेभललाई क्याप 1 भनिन्छ, सेकेन्डलाई क्याप 2 भनिन्छ र फाइनल लेभललाई क्याप 3 भनिन्छ।
क्याप 1। हजुर
क्याप 1 लेभल चाहिँ 6 महिनाको छ अहिले, जसमा एमसिक्यू क्वेसन्सहरू हुन्छ।
हजुर।
क्याप 2 भनेको थियोरिटिकल छ, होइन। अनि क्याप 2मा चाहिँ डिफ्रेन्ट सब्जेक्ट्सहरू छ र त्यो चाहिँ सब्जेक्टिभ नै छ।
हजुर
र क्याप 3मा चाहिँ हामीले पढाइ सँगसँगै आर्टिकलसिप ट्रेनिङ, यसलाई इन्टर्नसिप भनौँ न, आर्टिकलसिप ट्रेनिङ काम पनि गर्नुपर्छ।
हजुर।
र क्याप 3 चाहिँ 3 वर्षको हुन्छ। त्यो 3 वर्षमा मैले 2 वर्ष सक्ने बित्तिकै म इक्जाम दिनलाई एलिजिबल हुन्छु। 2 वर्ष आर्टिकलसिप भनेको आफ्नो इन्टर्नसिप काम गरिसके र त्यस्तो आर्टिकलसिप चाहिँ मैले अडिट फर्महरूमा गर्नुपर्ने हुन्छ।
ए ओके। हजुर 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 हजुर।
सो 2 वर्षपछि म एलिजिबल हुन्छु। त्यसपछि मैले मेरो आफ्नो पहिलो फाइनल इयरको इक्जाम दिने हो र मैले आफ्नो आर्टिकलसिप पनि नसकिकन म सिए पनि हुन सक्छु यदि मैले फर्स्ट अटेम्प्टमा कटाएँ भने।
ए हजुर हजुर हजुर।
तर मैले प्र्याक्टिस गर्नको लागि चाहिँ मैले फर्स्ट अटेम्प्टमा कटाएँ भने मेरो 3 वर्षको अन्तराल जुन छ नि आर्टिकलसिप पुग्ने, त्यो चाहिँ वेट गर्नुपर्छ। अनि त्यस पछाडि बल्ल मलाई आइक्यानले लाइसेन्स दिन्छ र म अडिट गर्नलाई सक्षम हुन्छु भनौँ न।
तपाईँ चाहिँ अब यो जुन इन्टेकको कुरा छ नि, यो फर्स्ट इन्टेककोमा चाहिँ जस्तो सिए बन्नको लागि सबैभन्दा अगाडिको त्यो एक्जामिनेसन छ नि, इन्ट्रान्स हो, त्यो कतिको गाह्रो सहज छ?
सिए पढ्नको लागि कुनै इन्ट्रान्स एक्जाम दिनु पर्दैन।
दिनु पर्दैन, खुरुखुरु कोर्स जोइन गरे हुन्छ
हजुर, खुरुखुरु कोर्स जोइन गरे हुन्छ। र त्यही भएर एसएलसीमा यति लिएर आएँ मैले, कहिलेकाहीँ हुन्छ नि मेरो त एकदम थोरै जिपिए आयो, मैले पढ्न पाउँछु कि पाउँदिनँ, मैले पढ्न सक्छु कि सक्दिनँ, त्यस्तो क्वेसन्सहरू आउँछ।
भन्ने। पाउँछु कि पाउँदिनँ,
त्यही भएर कुनै त्यस्तो क्राइटेरिया छैन यति जिपिए ल्याएपछि मात्र सिए पढ्न पाउँछ भनेर, सबैको लागि ओपन छ। त्यही भएर जिपिए पनि म्याटर गर्दैन। त्यही भएर तुरुन्तै कोर्स जोइन गर्न मिल्छ, कुनै इन्ट्रान्स पनि हुँदैन।
प्रिय नानी बाबुहरूले किन धेरै सोधेछन् भनेको त जिपिएको कुरा नै नहुँदो रहेछ। अनि अर्को कुरा भनेको यो प्रोफेसनल होइन एजुकेसन पनि रहेछ नि त, त्यो भएको भएर पनि धेरैले सिए बन्न सिए बन्न पनि भनेको रहेछ। तर अब अर्को चाहिँ म्याम महत्त्वपूर्ण कुरा, जस्तो सिए पढ्न त असाध्यै धेरै पढ्नुपर्छ नि त होइन, कि के हो यो?
हजुर, असाध्यै पढ्न चाहिँ पर्छ, त्यति चाहिँ
है मेहनत के यति धेरै मेहनत गर्नुपर्छ होइन त?
हजुर एकदमै धेरै मेहनत गर्नुपर्छ। त्यो चाहिँ मिथ होइन, त्यो चाहिँ ट्रु नै हो। एकदम धेरै मेहनत गर्नुपर्छ। मेरो आफ्नै बारेमा सोध्नुहुन्छ हजुरले भने मैले दिनको 18 घन्टा पनि पढ्थेँ, सुत्ने भन्दा बाहेक हरेक टाइम पढ्थेँ, पढेको पढाइ गर्नु पर्थ्यो।
ओहो, पढेको पढेकै पढेकै पढेको।
कोर्स पनि गाह्रो नै हो, नेपालमा अलिकति डिफिकल्ट छ किनकि त्यति बेला सहजै सबै सब्जेक्टहरूको क्लास लिन सकिँदैन थियो। अहिले त धेरै कोसिस गरिराख्नुभएको छ सबै सब्जेक्टहरूको क्लास दिन सकौँ नयाँ भाइ बहिनीहरूलाई भनेर धेरै इन्स्टिच्युटहरूले कोसिस गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
नत्र पहिला मेरो आफ्नै बारेमा सोध्नुहुन्छ भने मैले क्याप 3 सेल्फ स्टडी गरेको हो।
हजुर।
क्याप 3को कुनै सब्जेक्टको मैले क्लास लिएको होइन, मैले इन्डियाको भिडियोजहरू हेरेर गरेको हो।
लिनु हेरेर।
अहिले त यहीँ हाम्रो एम्बिसन गुरुमै पनि धेरै भिडियो क्लासेसहरू दिनुहुन्छ, धेरै स्टुडेन्ट्सहरूलाई दिनुहुन्छ। सो उहाँहरूलाई त्यो एकदम हेल्पफुल हुन्छ कि म आफै भिडियो क्लास हेरी हेरिकन पास गरेको मान्छे हो नि त।
हजुर, ओके, एम्बिसन गुरुले सिएको जुन क्याप 1, 2, 3 को जुन भिडियोजहरू राख्नुभएको छ, को को सरहरू जोडिनु भएको छ हेर्नुहोस् है, एकदम धेरै काम लाग्दो रहेछ, विद्यार्थीलाई सहयोग पुग्ने रहेछ। सरहरूलाई पनि धेरै धेरै धन्यवाद जसले सिए पढ्ने विद्यार्थीहरू विशेष गरी दूरदराजमा रहेका अथवा बजारमै पढिरहेका भए पनि फिजिकल चाहिँ अहिले बल्ल मात्रै सबै कोर्सहरू हुन थाल्दैछ होइन इन्स्टिच्युटहरूमा?
पढाइ हजुर, पहिला चाहिँ गाह्रो थियो, सबै सब्जेक्टको पढाइ हुँदैन थियो। अहिले चाहिँ धेरै सब्जेक्टहरूको पढाइ हुन थालिसक्यो।
पढाइ हुन्छ। ओके, आजको दिनमा आएर सोच्दाखेरि बाबालाई चाहिँ डक्टर बन्नुहोस् भन्ने थियो छोरी, आज तपाईँ सिए बन्नुभएको छ, कस्तो लागिरहेको छ?
म आफू पनि अलिकति धेरै नै मेहनत गरेर सिए पास भएको मान्छे हुँ। मलाई एकदमै धेरै गाह्रो भएको थियो। मैले क्याप टू पनि फ्यु अटेम्प्ट्स, हुन त सिएलाई अटेम्प्ट्सको बारेमा नसोध्नु भनेर भन्छन्, तर म फ्यु अटेम्प्ट्स लगाएर नै पास भएको मान्छे हुँ।
हजुर। ए ओके।
सो मलाई क्याप टूको अटेम्प्ट पास गर्ने बेलामा मलाई आजसम्मको मेरो प्राउड मोमेन्ट के हो भनेर हजुरले सोध्नुहुन्छ भने चाहिँ जब म क्याप टू पास भएँ, मलाई यति गाह्रो भएको थियो क्याप टू पास हुन कि मैले क्याप टू पास भएको रिजल्ट लिएर म घर जाँदाखेरि मेरो बाबा गेटमा मलाई कुरेर बसिराख्दा थियो र यति परबाट बाबाले मलाई यसरी आर्म्स फैलाएर बोलाइसक्यो कि होइन।
अह अह बिचरा। अँ अह अह अह
अनि मैले गएर हग गरेर मेरो बाबाले मलाई कानमा "I'm so proud of you छोरो" भनेर भनिसकेँ। सो त्यो मोमेन्ट चाहिँ मेरो लागि आज पनि एकदमै one of the best moments in my life हो कि।
ल है, वर्षा म्यामको बालाई हामीले पनि एकदम धेरै तपाईँप्रति आभारी छौँ। एकजना बुवाको लागि छोरीको सपना पुरा गर्नको लागि कति धेरै बुवाहरू चाहिँ ठ्याक्कै यो यता पनि बा भन्ने किताब रहेछ, बाबु त्रिपाठीज्यूको होइन, यहाँ बिचमा राख्नु भएको रहेछ होइन। मैले वर्षा म्यामको बाबालाई पनि सम्झेँ है त। फेरि भेटौँला पछि कुनै समय मिल्यो भने हजुरलाई हामी भेट्न आउनेछौँ, किनकि हजुरको छोरीले क्याप टू पास गर्दाखेरिको त्यो तपाईँको प्यारेन्ट्सहरूको नि छोराछोरीहरू प्रति कुन कस्तो खालको महत्त्वपूर्ण भूमिका हुनुपर्छ क्या अप्स एन्ड डाउनमा होइन। धेरै जसो मैले पढाइदिएँ, मैले हुर्काइदिएको छु, मैले खाना दिएको छु, मैले लाउन दिएको छु भन्ने कुरा मात्रै हुँदैन, इमोसन्सहरूमा पनि एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ होइन।
सिए आफै पनि एउटा यति डिफिकल्ट सब्जेक्ट हो कि आफू विद्यार्थी आफैले आफ्नो लागि गरिरहेको चिज हो नि त।
हो हो।
यति धेरै मेहनत गरेर रात रातभर पढेर आफ्नो निन्द्रा हराम गरेर बसिराखेको, मतलब पढिराखेको चिज हो नि त। सो त्यो गरिराख्दाखेरि चाहिँ घरबाट, आफ्नो फ्यामिलीबाट एउटा सानो सपोर्ट भयो भने पनि त्यो कुरा एकदमै म्याटर गर्छ कि।
हो।
सो जब म फर्स्ट टाइम फेल भएँ, म फेल हुँदाखेरि मलाई एकदमै गाह्रो भएको भनेको चाहिँ मैले मेरो मम बाबालाई कसरी फेस गर्ने भन्ने नै थियो कि। म त स्कुलदेखि नै राम्रै पढ्दै आएको मान्छे होइन, र मलाई म फेल हुन्छु भनेर चाहिँ मलाई एक्जाम दिएर आउने बित्तिकै थाहा थियो कि, एक्जाम दिएर आउने बित्तिकै थाहा थियो। तर मेरो रिजल्ट आउँदाखेरि चाहिँ म रुँदै रुँदै बाबालाई भन्दाखेरि बाबाले घोडा चढ्ने मान्छे लडिहाल्छ नि, तिमीलाई अगाडि बढ्नु पर्दैन, अगाडि बढ्ने मान्छे लड्दैन हो।
लड्दैन।
त्यो जुन मलाई मोटिभेसनल वर्ड्स थियो त्यति बेला, त्यो नै मेरो लागि सबै चिज हो कि।
मोटिभेसन हो, एकदमै हो हो।
त्यति नै नगरिदिनु भएर सिए छोड्नु भएको साथीभाइहरू पनि मसँग हुनुहुन्छ कि, जस्ट because घरमा आफ्नो अभिभावकहरूले तिमी सक्दैनौ भने छोडिदेऊ, तिमी नगर, यति पनि भएन तिमीबाट, यति भनेको कारणले सिए छोड्नु भएको साथीभाइहरू पनि मसँग हुनुहुन्छ।
एक्ज्याक्ट छोडिदेऊ, एक्ज्याक्ट भएन धेरैजना
सो त्यो भएर त्यो मोमेन्टमा चाहिँ आफ्नो अभिभावकबाट आउने मोटिभेसनल वर्ड्सले कति असर गर्छ भन्ने कुरा चाहिँ अभिभावकहरूले पनि बुझिदिनुपर्छ।
हो नि हो। अहिले चाहिँ वर्षा म्यामलाई भन्न पनि मन लाग्यो, किनभने अभिभावकको अभिभावकीय भूमिकालाई चाहिँ तपाईँले यति धेरै महसुस गर्नुभएको रहेछ, अन्त उमेरले पनि होला अब होइन। अनि अहिले त्यो जति पनि यो कक्षा 10मा पढेको मात्रै होइन, 8 क्लासको आज बिहान पनि म लगभग 5 जना जतिसँग अभिभावकसँग कुरा गरेँ। कतिको छोरा पढ्दैन, कतिको छोरी पढ्दैन, कतिको त 9 क्लासमा पढ्दा पढ्दै ड्रङ्क गरेर हिँडिरहेछ भने अनगिन्ती मेसेजहरू आउँछ। अनि म चाहिँ अहिले प्यारेन्टिङको छ नि, अभिभावकको पनि म त्यही छोरा त्यही छोरीको म अर्को अभिभावक भएर काउन्सिलिङ गरिरहेको छु क्या। हामी यहाँ फिजिकल पनि प्रत्यक्ष भेटघाट पनि गर्छौँ, जसले पनि ल्याउन सक्नुहुन्छ, आमा बुवाहरू, मेरो टिमले म्यानेजर सर उहाँहरूले म्यानेज गर्नुहुन्छ नि, म भेट्छु, कुराकानी गर्छु, काउन्सिलिङ गरिरहेका छौँ के। अनि यति बेला चाहिँ त्यो हजुरले भन्नुभएको जस्तो प्यारेन्ट्सले पनि प्यारेन्ट्सको साइडबाट आफूले निभाउनु पर्ने भूमिकाहरू, जसरी तपाईँलाई फेल हुनुभयो, भयो त फेल, तर फेल भइसकेपछि ल है दौडिने घोडा चाहिँ फेरि पनि लड्न सक्छ भन्ने खालके जुन उदाहरणहरू दिएर त्यो तपाईँको बुबाको आमाको साथ, बुबाको त्यो हौसलाले तपाईँ आज बन्नुभएको छ होइन। हो, यो कुराहरू नै धेरैलाई थाहा होस् भन्ने मलाई लागिरहन्छ। एनिवेज, हजुरलाई फेरि पनि यो प्यारेन्टिङको कुरा ठ्याक्क बिचमा ल्याउनु म अझै फेरि अलिकति आफै अभिभावक अलिक इमोसनल पनि छु। एउटा आमा रुनु भयो भने म नि दुःख लाग्छ, तर म कसरी खुसी बनाऊँ भन्नेमै हुन्छु। एकजना बुवालाई अलिकति छोराछोरीको कारणले टेन्सन भइरहेको छ भने म पनि त्यहाँ सँगसँगै सारथी बनाउँ अनि उसलाई केही गरौँ भन्ने खालको मलाई लागिरहन्छ। वर्षा म्याम, सिए कम्प्लिट हुन कति वर्ष लाग्छ खुरुखुरु पास हुँदै गयो भने?
खुरुखुरु पास भयो भने 4.5 देखि 5 वर्षमा सिए।
4.5देखि 5 वर्षमा सिए कोर्स सकिन्छ, सिए बन्न सकिन्छ। लाइसेन्स लिँदासम्म आफूले जति सक्दो छिटो गर्यो त्यति नै हुन्छ।
हजुर।
टोटल खर्च कति लाग्छ?
खर्च चाहिँ अहिले हाम्रो क्याप 1, क्याप 2 र क्याप 3 लेभल गरेर चाहिँ क्याप 1मा चाहिँ 32,500 छ, जसमा 20,000 चाहिँ पहिल्यै तिर्नुपर्छ अनि बाँकी पैसा चाहिँ सेकेन्ड इन्स्टलमेन्ट गरेर तिर्नुपर्ने हुन्छ।
हजुर हजुर ए हजुर ए ओके
दोस्रोमा चाहिँ हाम्रो 40,000 जस्तो छ क्याप 2मा चाहिँ, त्यसलाई पनि आधा आधा गरेर पे गर्न मिल्छ।
हजुर
र क्याप 3मा चाहिँ 50,000 जस्तो छ, त्यो भनेको अब लगभग 1 लाख भनौँ न। यो भनेको चाहिँ हामीले आइक्यानलाई बुझाउने फी हो, आइक्यान जुन संस्थाले लिन्छ त्यो फी हो।
हजुर ए हजुर
र हाम्रो हरेक पेपरको चाहिँ लगभग क्याप 1 क्याप 2मा 1150 र क्याप 3मा चाहिँ 1250 पर पेपर दिनुपर्छ हामीले।
हजुर।
त्यो चाहिँ पर पेपर exam fee.
टोटल कति खर्च हुन्छ? Total
Total खर्च भन्नुपर्दाखेरि चाहिँ अब यो भनेको चाहिँ आइक्यानमा लाग्ने खर्च भयो, अर्को भनेको चाहिँ आफूले कोचिङ पनि पढ्नु पऱ्यो नि त, त्यसको लागि डिफ्रेन्ट इन्स्टिच्युटहरूले सिएको क्लासेसहरू रन गर्नुहुन्छ।
खर्च भयो कोचिङ फेरि सिएको क्लासेस लिन्छ।
सो त्यो क्लासेसहरूमा पनि लगभग यति नै खर्च लाग्छ। टोटलमा 4 लाख जस्तोमा चाहिँ हजुरको सिए प्लस बिबिएस पनि कम्प्लिटली सकिन्छ र हजुरको प्रोफेसनल र एकाडेमिक दुइटै जर्नी चाहिँ हजुरले ब्याचलरसम्मको कभर गर्न सक्नुहुन्छ 4 साढे 4 लाख।
प्रिय नानी बाबुहरू सोचौँ है सोचौँ, बिबिएस कोर्स पनि कम्प्लिट हुने, अराउन्ड 4 लाख्समा सिए पनि कम्प्लिट हुने, सँगसँगै अहिले एउटा गीत भाइरल भएको छ नि सिएहरूको लागि होइन, साइन गर्ने बित्तिकै 1 लाख रुपियाँ आउँछ भन्दै एउटा सिएको विदेशमा हुनुहुन्छ क्यारे उहाँ होइन, गिटार बजाएर त्यो गीतमा यति धेरैले टिकटकमा भिडियो बनाउनु भएको छ, जसले त्यो के भन्छ नि त्यो रचना गरेर गिटार सहित परदेशमा गाउनु भएको छ।
हजुर,
तपाईँले पनि हाम्रो यो हेर्नुभयो भने चाहिँ तपाईँलाई पनि एकदम धेरै आभार प्रकट गर्न चाहन्छौँ, किनभने चाहिँ देशमा रहेका धेरै सिएहरू त्यसमा एकदम मजाले रमाउनु पनि भएको छ, टिकटक पनि बनाउनु भएको छ। यो पनि एउटा मनोरञ्जनको पाटो पनि हो, यसले पनि मान्छेलाई मोटिभेट गराउँछ। के यो हो त 1 लाख रुपियाँ एउटा साइन गर्दा पाइन्छ?
साइन गर्दा 1 लाखभन्दा बढी नै पाइन्छ म्याम, होइन? तर त्यसभन्दा पछाडि धेरै रेस्पोन्सिबिलिटिजहरू आउँछ कि। अब साइन गरेको 1 लाख पाउने भनेको चाहिँ मिथ हो कि साँचो हो भन्ने कुरा धेरैजनाले सोध्नुहुन्छ र सोच्नु पनि हुन्छ, होइन?
एक्ज्याक्ट हो।
साइन गरेको साँच्चै कुनै अडिट साइन गर्नुभयो हजुरले भने 1 लाखभन्दा बढी पनि आउँछ, तर त्योभन्दा पछाडि हजुरको रेस्पोन्सिबिलिटी, त्यो अडिट कम्प्लिट गर्दासम्म हजुरले के के लाग्यो, कस्तो खर्च लाग्यो, त्यो त आफ्नै साइडमा छ नि त, होइन?
हो त, के छ छ छ
र साँच्चै भन्नुपर्दा कोर्स सकिने बित्तिकै हजुरको एन्ट्री लेभलमा नै हजुरले पाउने स्यालेरी पनि हजुरको लगभग 1 लाख चाहिँ हुन्छ।
हजुर 1 लाख चाहिँ हुन्छ है।
हजुर।
ओके ओके। अब पैसा कमाइन्छ भनेर सिए पढ्न थाल्यो भने चाहिँ फेरि पढ्ने कुरा छुट्न सक्छ। हो सिए म बन्छु, बने पछाडि त कमाइ नै हालिन्छ होइन, त्यो अनुसारले अगाडि बढ्नु पर्यो जस्तो लाग्छ मलाई। सिए र एसिसिए, अहिले पछिल्लो समय म यो बाटोमा हेर्दाखेरि बिल्डिङतिर एसिसिए पढ्न चाहनुहुन्छ भनेर लेखिएको हुन्छ होइन। यसको बारेमा मेरो प्रिय नानी बाबुहरूलाई सरल भाषामा सिए र एसिसिए को बिचमा मुख्य के हो यसको फरक बुझाइदिनुहोस् न।
सिए भनेको चार्टर्ड अकाउन्टेन्ट भयो, एसिसिए भनेको Association of Certified Chartered Accountants भनेर भन्छ, होइन?
भइहाल्यो। हजुर हजुर
एसिसिए भनेको चाहिँ हाम्रो युकेको बोर्ड हो कि, र सिए नेपालको सिएलाई सिए भनिन्छ भने युकेको सिएलाई एसिसिए भनिन्छ भनेर सरल भाषामा बुझ्दा त्यही बुझे हुन्छ।
हजुर ओके भनिन्छ बोर्डलाई चाहिँ। हजुर हजुर हजुर
र एसिसिएको चाहिँ ग्लोबल रेकग्निसन हुन्छ।
हजुर
एसिसिएको पनि नेपालमा कम्प्लिटली पढाइ हुन्छ, अहिले एसिसिए पनि कम्प्लिटली पढाइ हुन्छ। र सिए र एसिसिएको बारेमा फरक भन्नुपर्दाखेरि चाहिँ हजुरको फाइनेन्सियल एस्पेक्टले हेर्नुपर्दा चाहिँ सिए अलिकति सस्तो छ एसिसिए भन्दा।
हजुर
त्यही 4 लाखमा हजुरले सिए सक्नुहुन्छ भने हजुरलाई एसिसिए सक्न चाहिँ हजुरलाई लगभग 7 लाख जस्तो खर्च लाग्छ। र फ्लेक्सिबिलिटीको कुरा गर्नुहुन्छ भने चाहिँ हजुरले एसिसिएको इक्जाम्स, सब्जेक्टको इक्जाम्सहरू चाहिँ एकदम फ्लेक्सिबल तरिकाले कि म यो सब्जेक्ट आज 3 महिना, 3-3 महिनामा इक्जाम दिन पाइन्छ। त्यहाँ चाहिँ 3 महिनामा एउटा सब्जेक्ट दिन्छु, अर्को 3 महिनामा अर्को सब्जेक्ट दिन्छु, अर्को 3 महिनामा अर्को सब्जेक्ट दिन्छु, त्यसरी पनि दिन पाइन्छ। सो फ्लेक्सिबिलिटी धेरै छ। र रेकग्निसनको कुरा गर्नुहुन्छ भने पनि एसिसिए भनेको चाहिँ ग्लोबल रेकग्निसन हो, तर सिए भनेको पनि अहिले हाम्रो आइक्यानले चाहिँ धेरै अरू बाहिरको इन्स्टिच्युटहरूसँग कोलाबोरेसन गरिसकेको छ।
ओके
जस्तै मैले नै आइसिएआई पनि, म आइक्यानको सिए भएर पनि म आइसिआईको पनि सिए हुन चाहन्छु भन्यो भने चाहिँ मैले फाइनल लेभलको फ्यु पेपर्स दिएर म आइसिआईको पनि सिए हुन सक्छु। र म युएसएको सिपिए, युएसएको सिएहरूलाई सिपिए भन्छ भने म सिपिए दिन चाहन्छु भने पनि मैले सिपिएको उहाँहरूको फाइनल लेभलको 4वटा मात्र पेपर दिएर म युएसको सिपिए, क्यानाडाको सिपिए पनि बन्न सक्छु।
ओके हजुर हजुर सिपिए
सो त्यही भएर डिफ्रेन्ट एसोसिएसन इन्स्टिट्युटहरूको चाहिँ एमओयु गरेको हुन्छ, त्यही कोलाबोरेसनको अन्डरमा म एउटाबाट अर्कोको एक्रिडिटेसन लिन सक्छु भन्दा पनि मैले पाउँछु।
गरेको हुन्छ। अब सिए पढेको चाहिँ फेरि जस्तो अब एसिसिए पढ्दाखेरि चाहिँ युकेकोबाट भयो होइन, युकेसँग चाहिँ युकेबाट चाहिँ सञ्चालित भयो भने पछाडि ग्लोबल हिसाबले एसिसिए चाहिँ हुन्छ, त्यो त भइ नै हाल्यो युकेबाट सञ्चालित भएको कारणले। अनि सिए पढेको चाहिँ के ग्लोबल्ली ऊ कति आफूलाई टिक्क मतलब आफूलाई चाहिँ त्यसमा चाहिँ अगाडि बढाउन सक्छ, अथवा ऊ कतिको भोलिको दिनमा गएर सिए पढेकै पनि विदेश गयो अरे होइन, यहीँ सिए पढेको चाहिँ विदेश जानुभयो अरे होइन, त्यो गइसके पछाडि चाहिँ उसलाई चाहिँ कतिको सहज हुन्छ? के तपाईँले विदेश जानको लागि चाहिँ यो एसिसिए नै पढ्नुपर्छ भन्ने जस्तो लाग्छ कि सिएले नै हुन्छ?
अहिले पनि सिएले पनि हुन्छ।
हुन्छ।
जस्तै बाहिरको कोर्सहरूसँग कोलाबोरेसन गरेको रहेछ भने त मैले त्यहाँको पनि दुईवटा सब्जेक्ट दिएर मैले त्यहाँको लिन पाउँछु। जस्ट फरक यति हो कि म नेपालको सिए भएँ भने मैले यहाँ प्र्याक्टिस गर्न पाएँ, म एसिसिए भएँ भने चाहिँ म नेपालमा प्र्याक्टिस गर्न चाहिँ पाइनँ।
पाउनुभयो, गर्न पाइएन।
सो मैले मेरो जबमा नै हुन्छु कि म नेपालमा एसिसिए पढेर बसिरहेको छु भने चाहिँ, जस्तै अडिट फर्म खोल्न पाइनँ मैले नेपालमा, प्र्याक्टिस गर्न पाइनँ।
हो, ओके। ओके।
सो मैले जब गर्न सकेँ एमएनसिजहरूमा, ब्याङ्क्सहरूमा हुन्छ नि, फाइनेन्स, अकाउन्ट्स, ट्याक्सेसनको पाटोमा जबमा सबै कामहरू गर्न सकेँ, तर एउटा सिए फर्म खोलेर प्र्याक्टिस गर्न चाहिँ सकिनँ, किनकि आइक्यानले एसिसिएलाई लाइसेन्स चाहिँ
लाइसेन्स अहिले दिएको छैन होइन?
दिँदैन। हजुर
अब अहिले त नयाँ सरकार छ नि त होइन, युवाहरूको सरकार होइन, एकदमै केही होला भन्ने अपेक्षाहरू पनि रहेका छन्। तपाईँ एक सिए भइसक्नु भएको व्यक्तिलाई चाहिँ नेपाल सरकारले अबका दिनहरूमा चाहिँ के के कुरामा फेसिलिटेट गरिदियोस्, के के कुराहरूमा सहजीकरण गरिदियोस् ताकि सिएहरूलाई चाहिँ ल है मैले सिए पढेँ, यो देशमा चाहिँ सिए पढेरै पनि खर्चको कुरा त ठिकै छ छोडौँ होइन, तर जुन मेहनत छ, निरन्तर डेडिकेसन छ, त्यो 16 घन्टा 17 घन्टा तपाईँले पढेको जुन कुरा सम्झिनुहुन्छ त्यो अनुसारले चाहिँ अगाडि बढ्नको लागि चाहिँ के के कुरामा चाहिँ सहजीकरण गरिदिनुपर्छ होला?
हजुर, पहिलो कुरा त रेकग्निसन नै हो।
हजुर।
यही ऊबाट भन्न, यही प्लेटफर्मबाट मैले भन्न चाहेँ कि जुन पहिला मास्टर्समा इक्विभ्यालेन्स दिइराख्नु भएको थियो, त्यो इक्विभ्यालेन्स चाहिँ एउटा मापदण्डको आधारमा दिइराखेको थियो। पहिला मास्टर्समा कुन कुन सब्जेक्टहरू पढेको र सिएमा कुन कुन सब्जेक्टहरू पढेर दुईवटा भिडाएर चाहिँ हामीले मास्टर्स इक्विभ्यालेन्स लिने गर्थ्यौँ। त्यो चाहिँ जुन फेरि कन्टिन्यू भयो भने चाहिँ सरकारको तर्फबाट एकदमै राम्रो काम चाहिँ सबैभन्दा पहिला त्यो मास्टर्स इक्विभ्यालेन्सकै काम हुन्थ्यो।
ओके।
र अर्को भनेको चाहिँ हामी भनेको चाहिँ सिए भनेको चाहिँ अब फाइनेन्स, अकाउन्ट्स, बजेटिङ, प्रोजेक्सन, त्यसमा चाहिँ हामी आफूले आफूलाई एक्सपर्ट नै हो भनेर भन्छौँ नि त, मतलब किनकि हामी यही फिल्डमा प्र्याक्टिस गरेको, काम गरेको मान्छे हो नि त।
हजुर।
सो त्यही भएर गभर्मेन्टको धेरै प्रोजेक्टहरूमा चाहिँ त्यस्तो जरुरत पर्छ नि त। सो त्यस्तोमा पनि चार्टर्ड अकाउन्टेन्ट्सहरू सहकार्य गरेर अगाडि जान सक्नुहुन्छ। र अहिले त आइटीको आस्पेक्टमा पनि धेरै सिएहरूले राम्रो गरिराख्नु भएको छ। हजुरहरूले एउटा नयाँ वेबसाइट हेर्नुभएको छ होला, प्रतिपक्ष.com, त्यसमा पनि एकजना सिएले नै बनाउनु भएको वेबसाइट हो त्यो, जसमा चाहिँ गभर्मेन्टले यतिवटा काम गर्छु भनेर भनेको थियो, कतिवटा काम सक्यो भनेर जुन वेबसाइट बनाउनु भएको छ।
ए प्रतिपक्ष.com हो, मैले पनि हेरेको थिएँ।
हजुर, त्यो पनि सिएले नै बनाउनु भएको।
ए त्यो सिएले भन, ओके।
हजुर, त्यही भएर धेरै कुराहरू छ जसमा चाहिँ सिएहरू सहकार्य गरेर गभर्मेन्टसँग अगाडि बढ्न सक्छ।
अहिले मैले चाहिँ जस्तो युथ अहिले पार्लियामेन्टमा जानुहुनेहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि मैले भेटेको बेलामा चाहिँ यस्तै हरेक क्षेत्रका समस्याहरूलाई चाहिँ मैले टिपोट गर्ने गरेको छु नि, उहाँहरूलाई दिने पनि गरेको छु क्या।
हजुर,
हजुरले यो चाहिँ बोल्नु पऱ्यो, यसलाई चाहिँ कार्यान्वयनमा लैजानु पऱ्यो, मेरै क्षेत्र हुनुपर्छ भन्ने छैन। जस्तो आजको दिनमा आएर हजुरकोबाट पनि यो कुरा मैले थाहा पाएँ।
र सरकारले जुन बजेट बनाउँछ, बजेटमा पनि चाहिने सजेसन्सहरू हामीले चाहिँ चार्टर्ड अकाउन्टेन्ट्सहरूले पनि आफ्नो तर्फबाट एउटा डकुमेन्टै बनाएर सरकारलाई बुझाउने गरेको चाहिँ छ।
हजुर। ओके, नाइस। त्यो अब हुँदै होला नि त होइन त्यसको पनि?
हजुर, त्यसको कामहरू चलिरहेछ अहिले।
हजुर हजुर
आइक्यान, एक्यान भन्ने संस्था छ हाम्रो, तिनीहरूबाट काम चलिरहेछ।
हजुर हजुर। म्याम, जस्तो सिए पढ्दै गरेको एकजना स्टुडेन्ट्सलाई चाहिँ जस्तो अघि क्याप 1, क्याप 2, क्याप 3 को कुराहरू आयो, अब सब्जेक्ट लाग्यो होइन, सब्जेक्ट लागिसके पछाडि त्यो सब्जेक्ट चाहिँ पास भएन, फेल हुनुभयो भनौँ न।
हजुर,
अनि त्यो एउटा सब्जेक्ट चाहिँ सब्जेक्ट भन्ने कि के भन्ने, सब्जेक्ट नै भन्ने होइन, त्यो एउटा सब्जेक्ट फेल भइसके पछाडि त्यो पास एउटा फेल भयो भने चाहिँ फेरि अरू सबै फेरि रिदिनुपर्छ भन्ने छ नि त होइन, यसको बारेमा बुझाइदिनुहोस् न।
सब्जेक्ट नै। हजुर, सबै तिनटै लेभलमा जुन क्याप 1, क्याप 2, क्याप 3 भने तिनटै लेभलमा चाहिँ सब्जेक्ट्सहरूलाई चाहिँ दुईवटा ग्रुपमा डिभाइड गरेको छ कि ग्रुप 1 र ग्रुप 2 होइन।
हजुर।
ग्रुप 1 र ग्रुप 2 भनेर दुईवटा ग्रुप छुट्याइसकेपछि हाम्रो चाहिँ एग्रिगेटमा चाहिँ 50% ल्याउनै पर्छ भन्ने छ कि।
ए हजुर।
हजुर, त्यही भएर 40 मार्क्स ल्यायो भने पास त म भएँ, सबै सब्जेक्टमा पास भएँ, तर सबै सब्जेक्टमा मैले 45 45 45 45 ल्याएँ भने चाहिँ म ग्रुपै फेल भएँ कि फेरि।
ए,
सो ग्रुपमा नै मैले 50 चाहिँ कटाउनुपर्छ।
कटाउनु पर्यो,
सो मैले त्यो 50 नकटाउने बित्तिकै मैले त्यो सबै ग्रुपको सबै सब्जेक्ट अगेन दिनुपर्छ कि।
फेरि दिनु पर्यो।
हो, त्यो भन्न खोजेको चाहिँ जुन एउटा सब्जेक्ट लाग्यो भने सबै नै फेरि दिनुपर्छ अरे भन्ने जुन हल्ला छ बजारमा, त्यो भनेको चाहिँ कुनै एउटा ग्रुपको एउटा सब्जेक्ट लाग्यो, म अरू सबैमा पास भएको छु, अरू सबै सब्जेक्टमा मैले 50 पनि कटाएको छु भने पनि मेरो एग्रिगेटमा चाहिँ सबै चारवटा सब्जेक्टको एभरेज मिलाउँदाखेरि 50 कटाउन सकिनँ भने चाहिँ मैले सबै सब्जेक्ट फेरि दिनुपर्छ कि।
आहा,
तर एक्जाम्सन भन्ने हुन्छ होइन, कुनै सब्जेक्टमा मैले पहिला 60 थियो, अहिले 55 बनाएको छ, सो 55 मार्क्स लिएर आएँ भने चाहिँ मैले त्यो सब्जेक्टको एक्जाम्सन पाउँछु कि, त्यो सब्जेक्ट चाहिँ मैले दिन पर्दैन।
ओके।
त्यो ग्रुपमा मेरो चारवटा सब्जेक्ट थियो, एउटा सब्जेक्टमा मैले 55 ल्याएँ भने चाहिँ बाँकी तिनवटा सब्जेक्ट चाहिँ मैले फेरि दोहोऱ्याएर दिनु पऱ्यो, त्यो एउटा सब्जेक्ट चाहिँ मेरो लागि एक्जाम्टेड भयो कि। सो त्यही भएर एउटा ग्रुपको एउटा पेपरमा एक्जाम्सन भयो भने चाहिँ त्यो दिन परेन, तर एउटा ग्रुपको सबै पास भइकन, पास भन्नाले फेरि 40 भनेको पास भइकन पनि एग्रिगेटमा 50 कटाएन भने चाहिँ त्यो ग्रुपको सबै पेपर फेरि दिनुपर्छ। यो यस्तै डिफिकल्टिजले गर्दाखेरि पनि सिए कोर्सलाई अलिकति गाह्रो कोर्स भनिएको चाहिँ हो, किनकि अगेन त्यही चिजबाट गो थ्रु गर्नु पऱ्यो, सबै चिज फेरि पढ्नु पऱ्यो। कस्तो कस्तो रेकर्ड्स छ भने त्यो एक्जाम्सन चाहिँ हाम्रो 3 अटेम्प्टसम्म मात्र लाग्छ कि। कुनै एउटा सब्जेक्टमा 71 लिएर आएको मेरो एकजना साथी, उसको 3टा अटेम्प्टसम्म ग्रुपमा 50 नकटेर उसको त्यो एक्जाम्सन कम्प्लिटली गएर अब उसले फेरि 4वटा सब्जेक्ट दिनुपर्ने पनि अवस्था आएको छ कि।
हजुर। ओ, अवस्था छ,
सो उसको मेन्टल हेल्थ त त्यति बेला फेरि अगेन त्यो सब्जेक्टमा उसले 71 त ल्याउन सक्दैन नि त।
सक्दैन,
सो त्यस्तो रिजनले गर्दाखेरि चाहिँ यो कोर्सलाई अलिकति डिफिकल्ट बनाउँछ। सो त्यही कारणले यो कोर्स अलिक डिफिकल्ट चाहिँ हो, पास गर्ने तरिकाहरू अलिकति गाह्रो छ त्यो कारणले गर्दाखेरि।
गाह्रो छ।
हजुर,
अब यसको लागि यो हुन नहुनको लागि चाहिँ के गर्नु पर्यो म्याम?
नहुनको लागि त अब तरिका यही नै छ कि त आइक्यानले एकदम चमत्कारी तरिका एक्जामको म प्याटर्नै चेन्ज गर्छु भनेर भन्नु पर्यो होइन।
तरिका दिनु पर्यो होइन, मेहनत चाहिँ हुनु पर्यो, एकदम धेरै हुनु पर्यो।
मेहनत त एकदमै गर्नु पर्यो। पहिला पहिला म प्राइम सिए बानेश्वरमा पढेको हो, सो त्यहाँ चाहिँ मेरो एकजना सर हुनुहुन्थ्यो, ओनर नै हो, बुलाकोटे सर होइन।
हजुर।
उहाँले क्लासमा कहिलेकाहीँ खाली भएको बेलामा क्लासमा आएर भन्नुहुन्थ्यो कि सबै घरको बत्ती निभिरहेछ राति 2-3 बजे, एउटा मात्र घरमा बत्ती बलिरहेछ भने भन्ठान कि त्यो घरमा पक्का सिए पढ्ने मान्छे।
सिए पढ्दैछन्, वाउ।
हजुर, सो त्यस्तो पनि भनिन्थ्यो र हो पनि, म आफू पनि रातिको 2 बजीसम्म पढ्ने नै विद्यार्थी हो।
अह अह, पढ्नुभयो है।
हजुर।
ओके। अनि जस्तो अब यो सिए जब पढ्न थाल्छन् नि छोराछोरीले राति 2 बजे बत्ती बलेको जस्तै, सकिँदैन क्या, कहिले पनि सकिँदैन, कति लामो समयसम्म पढेको पढेकै पढेको। अब त्यो अभिभावकहरूलाई चाहिँ त्यो कति धेरै गाह्रो हुन्छ होला होइन, उता अर्कोले एससी दिइसक्यो, सबै भइसक्यो होइन, अनि अब अर्को साथीले त झन् सँगै पढेकोले कहाँ पुगिसक्यो, तर आफ्नो त छोराछोरीको सिए सकिँदैन। यसलाई कसरी बुझौँ अभिभावकहरूलाई?
अब अभिभावक यसो हो के, कुनै मैले एकदम रातभरि 2 बजीसम्म पढेको कसले? मैले।
मैले छोरीले अलि मैले नै
पास गर्न नसकेको कसले? मैले। सबैभन्दा बढी दुःख कसलाई हुन्छ? मलाई।
छोरीलाई हुन्छ
त्यसमाथि पनि मलाई अभिभावकहरूले नबुझ्नु भएको दुःख पनि बोक्नु पर्यो भने मेरो लागि एकदम असहज कुरा हो नि त त्यो भनेको।
नबुझ्नु भयो भने चाहिँ त्यसैले बुझिदिनु पर्यो।
त्यही कारणले अभिभावकहरूले एकदम बुझ्नु र अभिभावकहरूले पहिल्यै सोच्नु पर्यो कि हजुरले आफ्नो बच्चाहरूलाई कुनै एकदम सजिलो कोर्समा धकेलिराख्नु भएको छैन होइन, यो एकदमै डिफिकल्ट कोर्स हो।
यात्रा सुरु भयो भएको छैन।
पास पर्सेन्टेज हुन्छ हजुरलाई 5%, 10% होइन। त्यही भएर एकदम गाह्रो कोर्समा नै मैले मेरो बच्चाहरूलाई लगाइरहेको छु भने त्यति पेसेन्स चाहिँ मैले पनि राख्नुपर्छ, त्यति हिम्मत चाहिँ ममा पनि हुनुपर्छ र जुन सिचुएसन पनि म फेस गर्न तयार छु भनेर चाहिँ बच्चाहरू मात्र होइन अभिभावकहरू पनि बस्नुपर्छ।
राख्नु पर्यो। हो, तब मात्र सफल हुन सक्छ। छोराछोरीले सधैँ सबै कुराहरू सफलै हुन्छ भन्ने छैन, तर अब बुवा आमा भएकै कारण यही त हो नि, अभिभावकत्व चाहिँ हुनु पर्यो होइन। फाइनल्ली हामी लगभग अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई हामीले के गरिरहेका छौँ भन्ने विषयमा त थाहा पाउनुभयो, फ्री एससी गरिरहेका छौँ।
हजुर, मैले थाहा पाएँ। हजुर
हजुरको पनि स्कुल छ जोरपाटीमा, अघि भन्नुभएको थियो होइन, बाबाको स्कुल, तपाईँको स्कुल, स्कुलको नाम Shanti Adarsh secondary school.
हजुर, मेरो बाबाले स्कुल, हजुर हजुर, मेरो बाबाको स्कुल छ, Shanti Adarsh secondary school.
Class 10मा कतिजना स्टुडेन्ट?
क्लास 10मा 120जना जति हुनुहुन्छ।
ओहो, हाम्रो चाहिँ एउटा मोटिभेसन सेसन छ, 45 मिनट्सको हुन्छ।
हजुर हजुर
त्यसमा चाहिँ पिक्चरहरू देखाउँदै हामी मोटिभेसन सेसन दिन्छौँ। तपाईँको स्कुलमा पनि हामी आउँछौँ नि है, 10को लागि 45 मिनटको हुन्छ, त्यो एकदमै फेरि अर्कै रमाइलो हुन्छ।
हजुर, पक्का पनि। हजुर
अनि त्यसमा चाहिँ छोराछोरीहरूलाई हामी यही कुरा गर्छौँ, जिन्दगीमा आमा को हुनुहुन्छ, बुबा को हुनुहुन्छ, सही समयमा सही शिक्षा किन लिनुपर्छ, सोसियल मिडियाको प्रयोग कसरी गर्ने, अन्तिममा चाहिँ आफूले आफूलाई सङ्कल्प गर्नुपर्छ कि म केही बन्न सक्छु, केही गर्न सक्छु भनेर।
हजुर, हुन्छ।
अन्तिममा एउटा महत्त्वपूर्ण क्वेसन, कर्णालीको एकदमै कर्णालीको विकट ठाउँबाट आएको एउटा छोरा या छोरी सिए बन्न सक्छ?
मलाई चाहिँ के लाग्छ भने यो संसारमा गर्न नसक्ने कुरा केही पनि छैन जस्तो लाग्छ कि।
केही पनि छैन।
इम्पोसिबल भन्ने शब्द नै छैन जस्तो लाग्छ कि।
छैन।
यदि मैले चाहेँ भने म जे पनि बन्न सक्छु र जे पनि गर्न सक्छु जस्तो लाग्छ कि। त्यो कारणले गर्दाखेरि हिम्मत गरेर फोकस गरेर म कुनै पनि चिजमा लागेँ भने मैले त्यो चिज पाउन सक्दिनँ भन्ने कुरा चाहिँ हुँदैन।
हो, why not?
भगवान्ले एउटा वरदान चाहिँ हामी सबैजनालाई दिएको हुन्छ, जे तिम्रो इच्छा त्यसमा मेरो स्वीकृति भने मैले इच्छा त राख्ने काम त गर्नु पऱ्यो नि त।
हो, पर्यो,
मैले इच्छा राख्नु पऱ्यो, भगवान्को आशीर्वाद मलाई लाग्छ भनेर बुझ्नु पऱ्यो।
हो त, भगवान् मान्नुहुन्छ?
मान्छु।
म पनि मान्छु। आदरणीय अभिभावकज्यूहरू, छोरा छोरीलाई सिए बनाउन चाहनुहुन्छ भने तपाईँहरूले विस्तृत रूपमा केही कुराहरू थाहा पाइसक्नु भएको छ र यदि फेरि पनि केही कन्फ्युजन भएमा तपाईँहरूले मेसेज गर्नुहोला, उहाँले हामीलाई सधैँभरि साथ दिनुहुनेछ। किनभने आफैमा भगवान मान्ने अर्की एकजना छोरी र सँगसँगै उहाँले अघि पनि कुरा गरिसक्नुभयो अभिभावकहरूको त्यो भूमिका, आफूले पास गरेर बुवा पर्खेर बस्नुभएको त्यो इमोसन र त्यो भावनालाई आदर गर्ने, सम्मान गर्ने भावना भएको अर्को छोरीले अरूको छोराछोरीको पनि राम्रै नै सोच्नुहुन्छ। यो त तपाईँहरूले बुझिसक्नुभयो। प्रिय छोराछोरीहरू, सिए जसले सिए बन्न मन छ, म्याम सिए बोलाइदिनुहोस् न भन्नुभएको थियो नि, इच्छा पुरा भयो? ल, अझै पनि कन्फ्युजन भएमा मेसेज गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुनेछ, उहाँले हामीलाई साथ दिइ नै रहनुहुनेछ। आजको यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि म आफै एक छोरी, अर्की छोरी सिए बनिसक्नु भएको एकदमै बुझ्ने पाउँदाखेरि देशैभरिका सिए बन्न चाहने अझ धेरै छोरीहरू सिए बन्न सकोस् होइन, लामो समय नलागोस्, अभिभावकको साथ पनि पाइरहोस्। अब आर्थिक हिसाबले हुन त यो पनि कस्ट नै हो, अराउन्ड 4 लाख भनेको चाहिँ होइन, तर अब अरू अरू फ्याकल्टी पढ्न चाहने, अरू अरू क्षेत्रतिर जान चाहनेहरूको लागि चाहिँ यो ठिकै पनि हो। त्यसैले सिए पढेपछि 1 लाख साइन गर्ने कुरा, त्यो पैसाको कुरा धेरै जोड्न चाहन्न म, किनभने तपाईँ फोकस रहनुहोस्, क्यारियरमा अगाडि बढ्नुहोस्, तपाईँ लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। अन्त्यमा मैले गरेको प्रश्न एउटा थियो, कर्णालीको एउटा छोरा र छोरी सिए बन्न सक्छ भन्दा सक्छ भनेर यति मजाले भन्नुभएको छ। तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? अब सिए बन्न चाहने मेरो एससी दिएर बसेका प्रिय नानी बाबुहरू, पहिला 11 12 पढ्नु पर्यो, त्यसपछिको सिएको यात्रा मा अगाडि बढ्न चाहनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, यसो भनिदिनु न।
ओके, सो मैले अघि पनि भनेँ, तर हाम्रो दिमाग भनेको चाहिँ हाम्रो कल्पवृक्ष हो कि, कल्पवृक्ष हो। मैले जे सोध्छु त्यही हुन्छ भनेर हामी लाग्नु पऱ्यो। र मेरो दिमागमा जहिले पनि मैले राम्रो कुरा खेलाउनु पऱ्यो। मलाई पनि धेरैजनाले सोध्नुहुन्छ, सिए त एकदम गाह्रो कोर्स हो, 2-3%ले मात्र पास गर्नुहुन्छ अरे, मैले सक्दिनँ होला भनेर मलाई धेरै मेसेज गर्नुहुन्छ। हामी यो किन सोच्दैनौँ कि म त्यो 2-3%मा किन पढ्न सक्दिनँ, म पनि त पढ्न सक्छु होला नि त। अस्ति भर्खरै पनि एकजना 12मा फेल हुनुभएको मान्छे सिए हुनुभयो। उहाँलाई लागेको थियो होला त उहाँ सिए हुनुहुन्छ होला भनेर, लागेको थिएन नि। इन्डियामा ह्यान्डिक्याप्ड मान्छेहरू हुनुहुन्छ जसले आँखा देख्नुहुन्न, भिजुअली इम्पेयर्ड मान्छे सिए हुनुभएको छ। त्योभन्दा हामीसँग त अरू केही बहाना छैन होला नि त। त्यही भएर हामी आफूले गरेको काममा फोकस हुनु पऱ्यो। म पनि आफूले आफूलाई एभरेज नै स्टुडेन्ट ठान्ने मान्छे हो, तर आज म पनि सिए भएँ होइन। त्यही भएर हामी चाहिँ त्यति नै एभरेज हो जति हामी एभरेज हो भनेर सोच्छौँ, र त्यति नै एक्स्ट्रा अर्डिनरी हो जति हामी एक्स्ट्रा अर्डिनरी हौँ भनेर सोच्छौँ। You are as average as you think you are, and you are as extraordinary as you think you are. So think that you are very extraordinary person. र कुनै पनि चिज मेरै लागि बनेको हो भनेर लाग्नुभयो भने तपाईँले त्यो चिज पक्का पनि हासिल गर्न सक्नुहुन्छ।
हजुरलाई धेरै धेरै धन्यवाद। प्रिय नानी बाबुहरूले अन्त्यको उहाँको भनाइहरू सुन्नुभयो, म पनि एकदम इन्सपायर भइरहेको छु तपाईँलाई भेटेर होइन। फेरि पनि हामी जोडिरहनुपर्छ, किनभने म चाहिँ सामाजिक यात्रामा निरन्तर अगाडि बढिरहेको छु। यो वर्ष त झन् कर्णालीको सारा ठाउँ जान मन छ, केटाकेटी सबलाई भेट्न मन छ होइन, 10मा पढ्दै गरेकोहरूलाई हामी यात्रामा सधैँ जोडिनुपर्छ। ल,
हस्, हजुरले हजुरको फाउन्डेसनबाट धेरै विद्यार्थीहरूलाई निःशुल्क यति धेरै हेल्प गरिराख्नु भएको छ। म आफू पनि त्यसमा हजुरसँग सहकार्य भएर केही पनि एउटा सानो आफ्नो पनि तर्फबाट कन्ट्रिब्युसन गर्न पाएँ भने म आफूले आफूलाई धेरै खुसी ठान्नेछु।
म नै झन् खुसी भएँ। Thank you, धन्यवाद।
Thank you ma'am.